नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनमा हामी हलेसी तुवाचुङ नगरपालिकाका मेयर इभन राईसँग संवाद गर्नेछौँ। उहाँसँग खोटाङ जिल्लामा रहेका दुईवटा नगरपालिकाहरू मध्ये हलेसी तुवाचुङ नगरपालिकाको कार्य सम्पादनका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यस्तै केही समसामयिक राजनीतिक विषयवस्तुमा पनि चर्चा परिचर्चा गर्नेछौँ। हलेसी तुवाचुङ नगरपालिका जहाँको समस्याहरू के के छन् त, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, नगरपालिकाले के का खालका चाहिँ समस्याहरूको पहिचान गरेका छन् र त्यसलाई सम्बोधन गर्नका लागि खाकाहरू के के रहेका छन्। नगरपालिकाभित्र जुन खडेरी र सुख्खाग्रस्त क्षेत्रको रूपमा रहेको छ, मुख्य समस्या पानीको रूपमा रहेको छ। हामी यी र यस्ता विषयवस्तुमा केन्द्रित भई आज संवाद गर्नेछौँ। 2038 सालमा हलेसीमा जन्मिनुभएका मेयर इभन राई खोटाङ जिल्लाको पहिलो नगरपालिकाका मेयर बन्नुभएको छ र उहाँ जुन नगरपालिका गठन भइसकेपछिको पहिलो मेयरका रूपमा उहाँले के के योजनाहरू नयाँ बनाउनु भएको छ त्यसका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा मेयर राईलाई स्वागत गरौँ। राईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
पर्यटकीय स्थल हलेसीको तपाईँ मेयर हुनुहुन्छ होइन? अब खोटाङ जिल्लामा समग्रमा दुईवटा नगरपालिकाहरू छन्। नयाँ नगरपालिकाहरू जुन खालको चाहिँ सरकारले घोषणा गरेको छ, पूर्वाधार बिना नै नगरपालिकाहरू घोषणा गरेका छन् भन्छ। देशैभर तपाईँको 276वटा नगरपालिका छन्। यो बिना पूर्वाधार जथाभावी नगरपालिका घोषणा गरेको हो कि अथवा के हो, यहाँलाई के लाग्छ सबैभन्दा पहिलो कुरा तपाईँलाई?
वास्तवमा आवश्यक स्रोत साधन र मेन पावर बेगर नै, मानवीय जनशक्ति बिनै नगरपालिका गठन गरिएको रहेछ भन्ने कुरा अहिले आएर फिल भइराखेको छ, महसुस भइरहेको छ। अब यो चाहिँ नि सङ्घीयता कस्तो भइदियो भने उल्टो हो। अब एउटा मान्छे उभिनको लागि खुट्टाले टेकेर उभिनु पर्ने पर्छ, तर यहाँ सङ्घीयता कस्तो भने टाउकोले टेकेर उभिनुपर्ने अवस्था छ। मैले भन्न खोजेको के हो भने पहिले सङ्घको निर्वाचन हुनुपर्थ्यो, सङ्घ त्यस पछाडि प्रदेश, यी सबै सङ्घ र प्रदेशहरू इस्टाब्लिस्ड भइसकिसकेपछि आवश्यक ऐन कानुन स्रोत साधन पूर्वाधारहरू सबै म्यानेजमेन्ट गरिसकिसकेपछि स्थानीय तहको निर्वाचन भइदिएको भएदेखि आवश्यक स्रोत साधन, मानवीय जनशक्ति आदि इत्यादिका विषयले हामी अलि बलशाली हुन्थ्यौँ र जनताले अपेक्षा गरेको सबै खाले कामहरू पुरा गर्न सकिन्थ्यो। तर वास्तवमा के भइदो रहेछ भनेदेखि पहिले स्थानीय तहको निर्वाचन, त्यस पछाडि प्रदेश र सङ्घको भएको कारणले गर्दाखेरि काम गर्दा केही अन्यलताहरू भन्ने छन्।
तपाईँ लाग्दैन कहिलेकाहीँ यो जुन नगरपालिका डिक्लेयर गरेको छ नि सरकारले, ती कतिपय नगरपालिकाहरू जुन डिक्लेयर गरिएका छन् तिनलाई गाउँपालिकाको रूपमा यथावत राखिएको भए पछि पूर्वाधारहरू र आधार संरचना तयार पारिसकेपछि मात्र नगरपालिकाको रूपमा घोषणा गर्दा हुन्थ्यो कि जस्तो तपाईँलाई लागेको छ अथवा छैन?
अब स्थानीय तहहरू पालिकाहरू गठन भएर पालिकाका प्रतिनिधिहरू आइसकेको छ, कर्मचारीहरू पनि आइसकेको छ, सेवा प्रवाह गर्न थालिसकेको छ। त्यसो हुनाले पछाडि फर्केर धेरै बहस गर्न उचित नहोला।
तर नगरपालिका भन्छौँ न हामीले, नगरपालिका बन्ने खालको चाहिँ जुन खालको चाहिँ न्यूनतम मापदण्डहरू हुनुपर्ने हो, सेवा सुविधा हुनुपर्ने हो, नगरवासीले चाहिने चाहिँ सुविधाहरू छन् त?
मलाई लाग्छ अधिकांश नगरपालिका निर्माण हुनको लागि, गाउँपालिका निर्माण हुनको लागि एक खालको मापदण्ड त निर्माण गरेको छ। मलाई लाग्छ अधिकांश स्थानीय तहहरूले मापदण्ड पुरा गरेरै नगरपालिका गाउँपालिका भयो भन्ने लाग्दैन। अब चाहिँ नेपालको इतिहासमा पहिलोपटक राजनीतिक प्रशासनिक संरचनाका कारणले गर्दाखेरि अहिले यो अवस्थामा पुगेका छौँ हामी। त्यसो हुनाले गर्दा केही समस्याहरू छन्, आवश्यक पूर्वाधारहरू छैनन्, स्रोत साधनहरू छैन। अब यो नभएको भए हुन्थ्यो भन्दा पनि अब यसलाई कसरी व्यवस्थित बनाएर लिएर जाने, नगरपालिका गाउँपालिका हुनको लागि के के मापदण्ड चाहिने, के के स्रोत साधन चाहिने, त्यतातिर सबै तहको सरकारहरू, सबैजना तहका कर्मचारीहरू संवेदनशील हुन जरुरी छ।
हलेसी तुवाचुङ नगरपालिकामा पानीको निकै ठुलो समस्याको रूपमा लिएको छ होइन? पानीको मुहानहरू स्रोतहरू छैन। यसलाई व्यवस्थापन गर्न तपाईँले कस्ता खालको चाहिँ खाका तयार पार्नु भएको छ?
वास्तवमा हाम्रो हलेसी नगरपालिका यसो हेर्दाखेरि, बाहिर भूगोल हेर्दाखेरि एउटा टापु जस्तो छ। हाम्रो नगरपालिकामा 11वटा वडाहरू गठन भएर एउटा नगरपालिका निर्माण भएको छ। 11वटा नगरपालिका के अरे वडाका तल्लो बस्तीहरूमा सुनकोशी र दुधकोशीले फेरो मारेको छ। हेर्नुहोस्, पुरै फेरो मारेको छ। सबै वडालाई हाम्रो चाहिँ यस भूगोलहरूलाई सुनकोशी दुधकोशीले छुएको छ। यद्यपि खानेपानीको ठुलो समस्या छ। सिरकट्टा भएको कारणले गर्दाखेरि नेपाल सरकारले 2071 सालमा स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा, सुशील कोइरालाकै अगुवाईमा हलेसीलाई सुक्खा क्षेत्र घोषणा पनि भएको छ।
र सुक्खा क्षेत्र घोषणा भए पश्चात साबिका 7वटा गाविस, अहिले म 1 देखि 7 नम्बरसम्मको वडालाई चाहिँ सुक्खा क्षेत्र घोषणा गरेर अहिले चाहिँ योजना सञ्चालन भइरहेको छ, काम निर्माणका काम भइरहेको छ। त्यो उपभोक्ता समितिको अध्यक्ष पनि म स्वयं छु। अब अहिले चाहिँ यस्तो छ, नगरपालिका चाहिँ खानेपानीको ठुलो समस्या छ। स्थानीय स्रोत साधनहरू पनि खानेपानीको अत्यन्त कम छ। भएका स्रोत साधनहरूलाई नगरपालिकाले संरक्षण गरिरहेको छौँ। हामीले खानेपानीमा 3 खालको चाहिँ रणनीति अपनाएका छौँ। नम्बर 1 चाहिँ स्थानीय स्रोत साधनहरूको संरक्षण गरेर अधिकतम परिचालन गर्ने, जो दीर्घकालीन हुन सक्दैन। अर्को हामीले गरेका छौँ सर्ट टर्मको लागि के अरे यो चाहिँ एउटा मध्य आयोजनाका लागि हामीले गरेका छौँ, जुन चाहिँ डिप बोरिङहरू, जस्तो अहिले हलेसीमा चाहिँ पहाडी बेल्टमै पहिलोपटक म आफैले परीक्षण गरेको डिप बोरिङ हामीले 78 मिटर गहिरो खन्दाखेरि हलेसीमा पानी निकाल्न सफल भयौँ। त्यो हुनाले गर्दाखेरि डिप बोरिङ वा अन्य सानातिना खोलाहरूको मुहानको पानी चाहिँ संरक्षण गरेर पानी वितरण गर्ने यो एउटा छ भने अर्को चाहिँ दीर्घकालीन समस्याको समाधान गर्ने भनेको चाहिँ यो सुक्खा क्षेत्रै हो। यो तीन खालको रणनीति बनाएर हामी लागिरहेको छौँ र अहिले छ, जस्तो अस्ति दसैँमा पानीको हाहाकार भयो, तिहारमा पनि उत्तिकै समस्या छ। अहिले नगरपालिकाले ट्याङ्करहरू खरिद गरेका छौँ। ट्याङ्कर मार्फत पनि हामीले चाहिँ सम्भव भएसम्म सडकको चाहिँ एक्सेस भएसम्म हामीले चाहिँ ट्याङ्करबाट पनि पानी वितरण गरिरहेको छौँ। र यी सबै अस्थायी भए। दीर्घकालीन खानेपानीको समस्या समाधानका लागि चाहिँ डिप बोरिङ मार्फत के अरे लिफ्टिङ नै हो। लिफ्टिङको चाहिँ अहिले दुवै चरणको टेन्डर लागिसकेको छ र निर्माण व्यवसायले चाहिँ तीव्र रूपमा काम गरिरहेको छ। गुणस्तरीय काम गर्नको लागि, समय सीमामै काम सम्पन्न गर्नको लागि नगरपालिकाको तर्फबाट, उपभोक्ता समितिको तर्फबाट हामीले तागेता गरिरहेको छौँ। हिजो अस्ति भर्खरै एक हप्ता अगाडि मात्रै म मिटिङ गराएर आएको, कन्सल्टेन्सी पनि नियुक्ति भइसकेको छ। मैले कन्सल्टेन्टलाई निर्माण व्यवसायलाई राखेर राम्रोसँगले भनेको छु, यो चाहिँ खानेपानीको कुरा अत्यन्त संवेदनशील भएको र चाहिँ मानवीय धर्मसँग पनि जोडिएको हुनाले गर्दाखेरि घाटा नाफासँग नहेरिकन निर्माण व्यवसायीले यसलाई चाहिँ सेवा र धर्मको रूपमा लिइदिनु हुनको लागि मैले आग्रह गरेको छु र क्वालिटी र क्वान्टिटीमा र समय सीमामा चाहिँ कुनै पनि हालतमा हामी सम्झौता गर्दैनौँ भनेर हामीले भनेका छौँ। उहाँहरूले द्रुत गतिमा काम सुरु भइरहेको छ।
भनेपछि आजको दिनमा जुन खालको चाहिँ त्यहाँका चाहिँ स्थानीयवासीहरूले पानीको लागि धेरै समय खट्नुपर्ने अथवा निकै टाढाबाट चाहिँ पानी ओसार्नुपर्ने त्यो अवस्था रहेको छ। अब यो पिउनको लागि त पानी भयो होइन, सिँचाइको लागि विभिन्न खालका विभिन्नका चाहिँ कामहरू गर्नका लागि त पानी त फेरि अनिवार्य मानिन्छ। जहाँ सुखग्रस्त क्षेत्र छ त्यो डिप बोरिङले मात्रै त्यसले पानी पुर्याउन सक्ला र?
डिप बोरिङ त हामीले टेस्ट परीक्षणको लागि मात्रै गरेका हौँ, त्यो चाहिँ हलेसी बजारलाई मात्रै, सबै भूगोलमा डिप बोरिङ सम्भव छैन। हामीले चाहिँ फिजिकल सर्वे नै गऱ्यौँ नगरपालिकाका प्रमुख केही ठाउँहरूमा, जहाँ बाकुलो बस्ती छ, जहाँ बजार छ, त्यहाँ चाहिँ केही नहुँदाखेरि पनि डिप बोरिङको माध्यमबाट 1-2 वर्ष मात्रै पानी खुवाउन सकियो भने पनि दीर्घकालीन चाहिँ समस्या समाधानका लागि हामीले त कोसीको लिफ्टिङ तयार गरिरहेका छौँ। त्यो हुनाले चाहिँ गर्न खोजे धेरै ठाउँमा त्यो चाहिँ डिप बोरिङ सम्भव छैन। अहिले सानातिना लिफ्टिङहरू पनि चलाइरहेको छौँ। यही वर्ष हामी चलाउँदैछौँ चाहिँ यो नगरपालिकाको वडा नम्बर 1 को बाहुन डाँडा झापामा चाहिँ हामी सोलर लिफ्टिङको लागि चाहिँ हामी अगाडि बढाइरहेको छौँ। त्यसको लागि डिपिआर समेत तयार भइसकेको छ। र अहिले खानेपानी यतिखेर तपाईँ र म बोलिरहँदाखेरि एक गाग्री पानीको लागि 3-4 घन्टा चाहिँ पानीमा ड्युटी गर्नुपर्ने अवस्था छ कि एउटा परिवारमा 5जना परिवार छ भने 5जना परिवार चाहिँ एकजना चाहिँ 5जना परिवार र वस्तुभाउको लागि खानेपानीका लागि छुट्टै उसले ड्युटी गर्नुपर्ने अवस्था छ।
दैनिक रूपमा।
दैनिक रूपमा यसो हेर्दाखेरि चाहिँ हामी दिनमा खानेपानी 1000 रुपियाँभन्दा बढीको पानी चाहिँ खपत गर्नुपर्ने अवस्था छ। किनभने एकजना मान्छेहरूलाई श्रम गर्न पठाइयो भने न्यूनतम उसले 1000 रुपियाँ लिन्छ पारिश्रमिक, भने एकजना मान्छे छुट्टै खानेपानी भर्नको लागि व्यवस्था गर्नुपर्ने अवस्था छ। तैपनि हामी नगरपालिका आइसकेपछि केही हामीले यो समस्यालाई न्यूनीकरण गरेका छौँ, स्थानीय स्रोतहरूलाई सङ्कलन गरेका छौँ, सवारी साधनहरूको चाहिँ पुग्ने ठाउँमा यो चाहिँ ट्याङ्करहरूबाट पनि ढुवानी गर्ने गरेका छौँ, स्रोतहरू सङ्कलन गरेका छौँ। त्यो हुनाले केही चाहिँ राहत भएको छ। यद्यपि यही वर्ष मात्रै मेरो नोटिसमा के छ भने नगरपालिकाभरिमा 57 घर परिवार खानेपानी अभावकै कारणले गर्दा बसाइसराई जानु गएको छ।
मान्छे त्यहाँबाट।
यस्तो चाहिँ खानेपानीको विषयमा अत्यन्तै समस्या छ।
हजुर। यो यस्तो खालको चाहिँ यो त खानेपानीको त चरम समस्या हो नि आजको दिनमा। यो स्थितिमा सबैतिर चाहिँ सडक सञ्जाल जोडेको छ होइन, घर घरमा चाहिँ अथवा टोल टोलमा चाहिँ पाइपबाट पानी पुगेको अवस्था पनि छ। यो अवस्था हुँदाखेरि यो अलिकति नेपालको अलिकति मुख्य समस्या अथवा जुन खालको चाहिँ यस्ता योजनाहरू बनाउन नसक्नु अथवा यो आजको स्थितिमा चाहिँ यो त अलि अप्ठ्यारै भयो नि।
यो अप्ठ्यारो मात्रै होइन, लाजमर्दो विषय हो। समग्र एउटा नेपाल सरकारले, स्थानीय तहले आफ्ना नागरिकलाई खानेपानी जस्तो आधारभूत आवश्यकता उसको अधिकारमा पुर्याउन नसक्नु भनेको लाजमर्दो हो।
जुन देशमा हामी रेलको कुरा गरिरहेछौँ, पानी जहाजको कुरा गरिरहेछौँ, मोनोरेल मेट्रो रेलदेखि लिएर समृद्धिको कुरा गरिरहेछौँ, समृद्धि बहस गरिरहेछौँ, तर मुलुकको कुनै ठाउँमा त सुख्खाग्रस्त क्षेत्र छ जहाँ खाने पानीको लागि दिनभरि मान्छे खट्नुपर्छ।
यी सब छलफलका लागि छलफल मात्रै हो, यो सपनाका लागि सपना मात्रै हो। अब हामीसँग स्रोत साधन अघि पनि मैले भने नभएको होइन, तर स्थानीय तहको स्रोत साधन क्षमताभन्दा बाहिरको कुरा छ। हामीले त के गर्न सक्छौँ भने नगरपालिकाभित्र भएर बग्ने खोलाहरू छन् भने त्यसलाई मुहान थापेर ल्याएर पानी वितरण गर्ने, काहीँ कुवा पँधेरो छ भने त्यसलाई कलेक्सन गरेर त्यसलाई फेरि चाहिँ उपभोक्ताहरूको कहाँ पुर्याउने। मैले अघि भने हाम्रो टापु जस्तो छ, सबैतिर चाहिँ कोसीले फेरो मारेको छ। अब भौगोलिक विकटताको कारणले गर्दाखेरि, सिरकट्टाको भएको कारणले गर्दाखेरि अनि भूबनोट हावापानीका कारणले गर्दाखेरि सुक्खा छ। अब हामीले चाहिँ कोसीको पानी लिफ्टिङ गरेर निकाल्नुभन्दा अर्को विकल्प छैन। अहिले चलाइरहेको पनि खानेपानी सुक्खा क्षेत्र आयोजना पनि 1 अरब 2 करोड जतिको छ। अब त्यो त स्थानीय तहको पहुँचभित्र त हैसियतभित्र पर्दैन। त्यो हुनाले गर्दाखेरि यी कुरामा चाहिँ सङ्घीय सरकार नै लाग्नुपर्छ।
ठुलो बोलमको अथवा ठुलो खर्चको त फेरि केन्द्रले नै हेर्ने गरेको छ नेपालमा।
हो, केन्द्रले नै हेर्ने गरेको छ। केन्द्रले चाहिँ आवश्यक यसलाई चाहिँ तागेता गर्न जरुरी छ।
जस्तो सङ्घीयता यहाँले भनिसक्नुभयो अघि नै, जुन खुट्टाले चाहिँ टेकेर उभिनु पर्ने हो, टाउकोले टेकेर उभिरहेको छ। यो टाउकोले चाहिँ टेकेर उभिनु भनेको चाहिँ यसमा अलिकति समस्या होइन, निकै ठुलो समस्या छ र यो जतिखेर नै विभिन्न खालका चाहिँ विकराल समस्याहरू उत्पन्न हुन सक्छ अथवा सङ्कट पनि आउन सक्छ भन्ने हो।
यसको प्रत्यक्ष मार हामी जनप्रतिनिधि र कर्मचारीहरूले खेपिरहेका छौँ। समस्या छ।
हजुर
कुनै पनि बेलामा तपाईँले भने जस्तै समस्याहरू सिर्जना हुन सक्छ। अधिकारको विषयमा, काम कर्तव्यको विषयमा सङ्घ, प्रदेश र स्थानीय तहहरूको बिचमा कहिलेकाहीँ विवादहरू सुन्ने गरेको छ, सतहमा देखिने गरेको पनि छ। यो समस्या नआउला भन्न सकिँदैन।
राईजी, तपाईँको चाहिँ जुन खालको जस्तो केन्द्रले के हेर्ने अथवा प्रदेशले के हेर्ने, अहिले तपाईँको बजेटहरू हेर्ने भने तपाईँको चाहिँ 71% केन्द्रसँग छ, 29% मात्र स्थानीय तहसँग बजेट छ। यो स्थिति छ र प्रदेशलाई निकम्मा छ, काम पनि छैन र अधिकार पनि छैन भन्ने खालको कुरा पनि छ। प्रदेशहरू बलियो बनाउन सकिएन भन्ने खालको कुराहरू छ एकातिर। अर्कोतिर फेरि यसलाई नै तपाईँको चाहिँ साथ दिने गरेर अथवा चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ विवादहरू सतहमा देखिएका छन् नि, जस्तो पर्यटकीय स्थलहरू, मन्दिरहरू, धार्मिक स्थलहरू, शक्तिपीठहरू केन्द्रले हेर्ने कि अथवा चाहिँ स्थानीय तहले हेर्ने अथवा सङ्घले हेर्ने भन्ने खालको कुराहरू आइरहेछ। यसको विवाद कसरी समाधान होला?
अब यो विभिन्न सहमतिहरू गर्दै जाने, ऐन कानुन नीतिहरू निर्माण गर्दै जाने अनि त्यसलाई अक्षरशः कार्यान्वयन नगर्ने यो आजको बानी होइन, पुरानै बानी हो, होइन। अब यहाँनिर संविधानले निर्दिष्ट गरेको केही अधिकारका साझा सूचीहरू छन्, एकल अधिकारका सूचीहरू छन्। यी सबै संविधानले निर्दिष्ट गरेको एकल र साझा सूचीभित्र बसे त यहाँ काहीँ समस्या छैन, मैले काहीँ समस्या देख्दिनँ। र ऐन कानुनहरू थप ऐन कानुनहरू बनाउँदै गर्दाखेरि प्रदेश र स्थानीय तहसँग समन्वय गरेर बनाउने भने समन्वय गरेर बनाए त काहीँ समस्या छैन। अहिले यो के भयो भनेदेखि मलाई लाग्छ अलि धेरै अधिकार स्थानीय तह र प्रदेशलाई दिइयो छ कि के हो, यो त चाहिँ फिर्ता गर्नुपर्ने हो कि क्या हो भन्ने मनसायबाट सङ्घीय सरकार परिचालन भइरहेको छ। जस्तो यहाँले उठाउनुभयो, जस्तो चाहिँ मेरो नगरपालिकामा पनि एउटा समस्या छ। धार्मिक हिसाबले, पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण नगरपालिका हो हलेसी तुवाचुङ नगरपालिका। मैले यो बोलिरहँदाखेरि आजको दिनमा पनि हजारौँ मान्छेको चाहिँ दर्शनार्थीहरूको भेट छ। त्यसको व्यवस्थापनका लागि अहिले हामी लागिरहेको छौँ। हलेसी आज भएको होइन, हलेसी धार्मिक र पर्यटक हिसाबले अत्यन्त महत्त्वपूर्ण, संसारकै आकर्षक गन्तव्यको केन्द्रबिन्दु बन्न लागिरहेको हलेसी आजको दिन निर्माण भएको होइन। भनेको मतलब नगरपालिका निर्माण भएपछि भएको होइन, त्यो हुनुभन्दा अगाडि नै थियो। दशौँ हजार अगाडिको इतिहास बोकेको हलेसी यतिका लामो समयसम्म चाहिँ एकल राज्य व्यवस्था हुँदाखेरि राज्यले आवश्यकता महसुस नगर्ने, राज्यको प्राथमिकतामा राखेर चाहिँ विकास गर्नुपर्छ, त्यसको धार्मिक पर्यटकीय हिसाबले चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर राज्यले आवश्यकता महसुस नगर्ने। आज सङ्घीय राज्यका माध्यमबाट स्थानीय तहहरू गठन भइसक्यो। स्थानीय तहका जनप्रतिनिधिहरू हलेसीलाई आर्थिक र सामाजिक सांस्कृतिक हिसाबले चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर लागिरहँदाखेरि फरक पार्टीका जनप्रतिनिधिहरूले स्थानीय तह जित्यो, त्यो कारणले चाहिँ त्यो चाहिँ हलेसीलाई सङ्घीय सरकारको माताहतमा राख्नुपर्छ भन्ने भनाइ के सान्दर्भिक छ? मैले त भन्ने गरेको छु साथीहरूलाई, माननीयजीहरूलाई, कहिलेकाहीँ आफ्नै बोली भनाइहरू, आफ्नै अभिव्यक्तिहरू आफ्नै लागि प्रत्युत्पादक बन्छ, त्यो नहोस् भनेर भनेको छु। नेपाली कङ्ग्रेसमा आबद्ध जनप्रतिनिधिहरूले हलेसी जित्यो भने नेकपाका साथीहरूले चाहिँ त्यसलाई यहाँमाथि चाहिँ सङ्घमा बुझाउनुपर्छ भनेर भनिरहनु भएको छ। भोलि आफ्नो दल सम्बद्ध साथीहरूले जित्यो भने अनि फेरि चाहिँ उसमै हलेसीमै झार्नुपर्छ भन्ने भनाइ सान्दर्भिक छ। र म हेर्ने गर्छु, एउटा व्यक्तिले सार्वजनिक रूपमा दिने अभिव्यक्तिले उसको बौद्धिकता, उसको क्षमता, उसको दूरदर्शिता निर्धारण गर्छ। म यही नगरपालिकालाई सम्पन्न र समृद्ध बनाउने अभियानमा छु। यसका लागि विभिन्न मन्त्रालय विभागतिर समन्वय डेलिगेसन जाने गरेको छु। त्यहाँ जाँदाखेरि मुलुकभरिका माननीयज्यूहरू चाहिँ नै अब यो मुलुकलाई सम्पन्न र समृद्ध बनाउनको लागि नेपाल सरकारले अघि सारेका नाराहरूलाई, सपनाहरूलाई पुरा गर्नको लागि हर नागरिकलाई खुसी बनाउनुपर्छ, सम्पन्न बनाउनुपर्छ। त्यो भनेको स्थानीय तह हो। स्थानीय तहलाई स्रोत साधन, अधिकार, मेन पावरका हिसाबले सम्पन्न बनाउनुपर्छ। त्यो सम्पन्न बनाउनको लागि अहिले उपलब्ध अधिकार पर्याप्त छैन, अरू थप अधिकारहरू चाहियो। स्थानीय तहहरूलाई सम्पन्न बनाउनुपर्छ। स्थानीय तह स्वतन्त्र भएर काम गर्न सकेन भने, किनभने समस्या त्यहाँ हुन्छ, ती सबै समस्याहरू समाधान गर्न सक्ने ल्यागत स्थानीय तहले राख्दैन भने मुलुक सम्पन्न हुँदैन। त्यो भएको कारणले गर्दा स्थानीय तहलाई अधिकार अझ दिनुपर्छ, बचेकुचेको अधिकार भनेर अरू माननीयहरू लागिरहेका छन्। मेरा जिल्लाको माननीयहरू भनेको चाहिँ यो हलेसी हामीलाई धेर भयो, हाम्रो क्षमताभन्दा चाहिँ यो माथिको कुरा हो, यसको धार्मिक, पर्यटकीय, सांस्कृतिक महत्त्व त हामीले बुझेकै छैनौँ, यो त सङ्घीय सरकारले नै राखेर हेर्नुपर्छ भनेर भनिरहनु भएको छ। अब तपाईँ कल्पना गर्नुहोस्, एउटा हलेसी बनाउन नसक्ने हामी जनप्रतिनिधिहरू छौँ। हलेसीलाई गुरु योजनाका माध्यमबाट दिगो विकास गर्न नसक्ने जनप्रतिनिधिहरू भएपछि के आश गर्न सकिन्छ?
एउटा शक्तिपीठ चलाउन नसकेर, हेर्न नसकेर केन्द्रलाई बुझाउँदैछौँ।
बुझाउनुपर्छ भन्ने मानसिकता, त्यो बौद्धिकता, त्यो तर्क भएको जनप्रतिनिधिहरूबाट हामीले के आश गर्न सक्छौँ? यद्यपि ममै त्यो छ भने पनि मबाट के आश गर्छन्? वास्तवमा यो बेलामा एउटा नेतृत्वले निर्माण गर्ने दृष्टिकोणमा समाजको भविष्य निर्भर रहन्छ। म हलेसी तुवाचुङ नगरपालिकाको नगर प्रमुख, मैले निर्माण गर्ने दृष्टिकोणमा मेरो नगरवासीहरूको भविष्य निर्माण हुन्छ। मैले गलत दृष्टिकोणहरू निर्माण गरेँ भने नगरवासीको भविष्य दुर्घटनातिर जान्छ। मैले असल नीति, असल सपनाहरू, असल दृष्टिकोणहरू निर्माण गरेँ जो नगरवासीको हितलाई केन्द्रमा राखेर गरेँ भनेदेखि नगरपालिका एउटा समृद्धिको बाटोतिर अगाडि बढ्छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको मिडियाको माध्यमबाट अहिले राजनीतिक आस्थाका हिसाबले कुनै शक्तिपीठलाई सङ्घमा राख्ने वा प्रदेशमा राख्ने वा स्थानीय तहमा राख्ने त्यो बहस सही समयको बहस होइन। यो बेलाको बहस भनेको हामी सबैले दूरदर्शी दृष्टिकोणहरू निर्माण गर्नुपर्छ। नगरपालिकालाई वा समग्र समाजलाई कसरी समुन्नत बनाउन सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, यो त 70 वर्षभन्दा लामो वर्षदेखिको चाहिँ नेपाली जनताको सपना हो। आज हामी पुरा गर्ने अभियानमा छौँ। यो अभियानमा के पार्टी, के जाति, के भूगोल सबै एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने अवस्थामा एउटा नेतृत्व, अघि पनि मैले भने, एउटा नेतृत्वले निर्माण गर्ने दृष्टिकोणमा समाजको भविष्य निर्भर रहन्छ। नेतृत्व नै विखण्डनकारी सोच र मनस्थिति बनाएर विभेद गरिरहेको छ। जस्तो हामीले जितेको पालिकाहरूमा कुनै न कुनै बहानामा बजेट कम छ, कुनै न कुनै बहानामा कर्मचारीको सङ्ख्या कम छ भने यो संस्कृतिबाट जुन हामीले मुलुक बनाउन खोजेको छौँ, मलाई लाग्छ सम्भव छैन।
राईजी, हामी विश्रामतिर लाग्दैछौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ हलेसी तुवाचुङ नगरपालिका खोटाङका मेयर इभन राईसँग। उहाँसँगको कुराकानीको सिलसिला जारी नै रहनेछ, तर अहिले पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी लाइभ संवाद गरिरहेका छौँ हलेसी तुवाचुङ नगरपालिकाका मेयर इभन राईसँग। उहाँसँगको कुराकानीको सिलसिलालाई म फेरि जोड्न चाहन्छु। इभन राईजी, जस्तो तपाईँको चाहिँ सङ्घीयता अथवा स्थानीय तहहरू आइसकेपछि देशमा चाहिँ विभिन्न खालका स्थानीय तहहरू छन्। ती स्थानीय तहहरूले काम गर्न नसकेको, राम्रो काम नगरेका, अब अधिकार छैन भन्यो भने अधिकार छ भन्छन्, छैन भने फेरि दोहोरो तेहोरो अथवा विभिन्न शीर्षकमा चाहिँ करहरू लगाइरहेका छन्। यस्ता करको कारणले स्थानीय तहहरू विवादमा फसिरहेका छन्। राम्रो काम यो गर्यो भनेर लिस्टहरू सार्वजनिक गर्ने स्थानीय तहहरू देखिँदैनन्। यो के हो खास?
यो चाहिँ नि स्थानीय तहको नेतृत्व, स्थानीय तहको नेतृत्वको काम गर्ने इच्छा शक्ति, सोच, दृष्टिकोणमा निर्भर हुन्छ। तपाईँले भने जस्तै गर्व गर्न लायक स्थानीय तहले कुनै 1 2 3 काम गरेको नाम लिनै गाह्रो भन्ने छैन। हेर्नुहोस्, मेरो नगरपालिकाको बारेमा भन्नुहुन्छ भने यस्ता धेरै कामहरू गर्व गर्न लायक कामहरू छन्। करको कुरा गरिरहनु भएको छ, कर जबरजस्ती होइन, कर तिर्ने वातावरण निर्माण गरिदिएर कर लिने चाहिँ हो भन्ने मलाई लाग्छ। हामीले त यो कर आतङ्क छ, हाम्रोमा त्यस्तो कर आतङ्क छैन। यो स्थानीय तहको कर आतङ्कको बारेमा पछिल्लो समय निकै चर्चा परिचर्चा हुने गरेको छ। वास्तवमा स्थानीय तहका जनताको आय स्रोत, उसको रोजगारी आम्दानीलाई हेरेर कर निर्धारण गर्दा वैज्ञानिक हुन्छ भन्ने मलाई लाग्छ। किनभने कर तिरेर, राज्यलाई कर तिरेरै कुनै पनि जनताले बसाइसराई जानुपर्ने स्थिति निर्माण नहोस्। किनभने उसले आफ्नो आम्दानीको केही हिस्सा बा चाहिँ कर बापत तिर्ने हो नि। त्यो हुनाले आम्दानी गर्ने वातावरण निर्माण गरिदिनु पहिलो शर्त हो। दोस्रो शर्त अनेक राज्यले वा स्थानीय तहले जनतालाई करको दायरामा ल्याउनु हो भन्ने मलाई लाग्छ। हामी त्यो गरिरहेको छौँ। र हाम्रो सन्दर्भमा, हाम्रो नगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि नयाँ नगरपालिका, आवश्यक पूर्वाधारहरू छैन, कर्मचारी सङ्ख्या पनि अत्यन्तै कम छ। यी सबै खाले समस्याहरू छन्। यी सबै खाले समस्याहरू भए पनि साँच्चै नै काम गर्ने सोच इच्छा शक्ति भयो भने बाधा व्यवधानको बिचमा पनि केही न केही परिवर्तन ल्याउन सकिन्छ भन्ने म आफैलाई चाहिँ महसुस भएको छ, जो हामीले गरेका छौँ। यहाँ बोलेर चाहिँ यहाँ तपाईँ र म यो संवाद गरिरहँदाखेरि त कति गफै हो भन्ने पनि लाग्न सक्छ। तपाईँ आफैले फिल्ड भिजिट गरे नै हुन्छ। हिजो मेरो नगरपालिका 11वटा गाविस मिलेर एउटा नगरपालिका घोषणा भएको छ। हिजोको त्यहाँको अवस्था, त्यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, विकास निर्माण सडकको अवस्था कस्तो थियो र आज तपाईँ र म संवाद गरिरहँदाखेरि कुन अवस्थामा पुगेको छ भन्ने कुरा त तपाईँले फिल्ड भिजिट गरेर रिपोर्ट तयार गर्दाखेरि पनि हुने कुरा हो। अहिले हामी समग्रमा नगरपालिकालाई दुई ढङ्गले अगाडि बढाइरहेको छौँ। एउटा भौतिक पूर्वाधारहरूको विकास पनि निर्माण गरिरहेको छ, सँगसँगै मानवीय क्षमता र चेतनाको विकासलाई हामी जोड दिएका छौँ। यी दुवै पाटा पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सकियो भने मात्रै समग्रमा सबैले राहत महसुस गर्न सक्ने, सबैले परिवर्तन भएको महसुस गर्न सक्ने विकास गर्न सकिँदो रहेछ भन्ने हाम्रो चाहिँ ठम्मै छ, बुझाइ छ। यो चाहिँ भौतिक विकास निर्माण गरेर मात्रै उपलब्ध भएको भौतिक विकास निर्माणलाई सही ढङ्गले संरक्षण गर्ने, त्यसको परिचालन गर्ने र त्यसको दिगो संरक्षणको उपयोगको बारेमा मानवीय जनचेतना भएन भने बाटो धारा बनाउनु केही पनि अर्थ छैन। त्यसो भएको हुनाले गर्दाखेरि यी दुवै पक्षलाई प्राथमिकतामा राखेर हामीले गरिरहेको छौँ एक नम्बरमा। दोस्रो नम्बरमा मेरो नगरपालिकाभित्र अहिले सबै वडा कार्यालयहरूमा सबै खाले सवारी साधनहरू पुर्याउन सकिने अवस्था छ। पुरै हामीले चाहिँ वडा नगर स्तरीय सडकहरू निर्माण गरिसकेका छौँ। धुलेनी भए पनि अहिले चाहिँ तपाईँ सबै खाले सवारी साधन नगरपालिकाबाटको केन्द्रबाट कार्यालयबाट वडा कार्यालयसम्म पुग्न सक्ने अवस्थामा ल्याएका छौँ र वडाबाट प्रत्येक टोल बस्तीहरूमा गाउँ गाउँमा सडक लाने काम पनि भइरहेको छ। विद्युतको डिपिआर हामीले तयारी गरिसक्यौँ। नगरपालिकाभरि बत्ती बाल्नको लागि करिब हामीलाई 38 करोड लागतको आवश्यकता पर्छ। त्यसलाई चाहिँ नगरपालिकाले प्राथमिकतामा राखेर हाम्रो स्रोतले पनि जति सक्छौँ स्रोत, हाम्रो स्रोत पहिचान गरिरहेका छौँ। प्राधिकरण सङ्घीय सरकारसँग प्रदेश सरकारसँग पनि हामीले चाहिँ हाम्रो प्रपोजलहरू पेस गरिरहेको छौँ। त्यस्तै अहिले सडकको पनि हामी चाहिँ कालोपत्रेको लागि डिपिआर गरिरहेको छौँ। मैले भने खानेपानीको हाम्रो सबै डिपिआर भइसकेको छ। बाँकी चारवटा वडालाई चाहिँ राजापानी, सल्ली, अर्खौले, देतुङलाई सुक्खा क्षेत्र घोषणा गर्नको लागि हामीले पहल गरिरहेका छौँ। भने सडकको पनि चाहिँ डिपिआर तयार गरिरहेको छौँ। दुईवटा तिनवटा सडकको त हामीले डिपिआर नै सम्पन्न गरिसकेका छौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ भने नेपालको नगरपालिकाहरूमध्येमै पहिलो नगरपालिका हो हाम्रो हलेसी तुवाचुङ नगरपालिका। सबै वडाहरूमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याइसकेको छ, 11वटा वडामा।
11वटा वडाहरूमा।
अब एउटा चाहिँ आमाले एउटा बच्चालाई प्रसुति गराउनको लागि अब डोलीमा बोकिएर स्ट्रेचरमा बोकेर जानुपर्ने अवस्थाको अन्त भएको छ। स्थानीय स्रोत साधन र स्थानीय मेन पावरको अधिकतम परिचालन र उपयोग गरेर हामीले चाहिँ नियमित गर्भ जाँचदेखि लिएर आफ्नै गाउँघरमै प्रसुति गराउने व्यवस्था मिलाएका छौँ। स्वास्थ्य क्षेत्रमा विभिन्न समयमा चाहिँ हामीले चाहिँ शिविरहरू सञ्चालन गरेका छौँ। त्यो शिविर पनि अत्यन्तै मितव्ययी हिसाबले कम खर्चले हामीले शिविरहरू सञ्चालन गरिरहेको छौँ। स्वास्थ्य क्षेत्रमा पनि के अरे शिक्षामा पनि हामीले त्यत्तिकै नै चेन्ज गरेका छौँ, परिवर्तन गरेका छौँ। केही विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गरेर अगाडि बढाइरहेको छौँ। राम्रा उत्कृष्ट काम गर्ने व्यवस्थापन समितिलाई प्रोत्साहित गरेका छौँ, पुरस्कार दिएका छौँ, सम्मान दिएका छौँ। राम्रा पढाउनु हुने टिचरहरूलाई, शिक्षकहरूलाई पनि सम्मान गरेका छौँ, पुरस्कृत गरेका छौँ। नराम्रो गर्नुहुनेलाई द्वन्द्व कारबाहीको चाहिँ दायरामा ल्याउने काम गरिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि काम गर्ने इच्छा शक्ति भयो भने विभिन्न समस्याको बिचमा पनि एउटा खालको चाहिँ रिजल्ट निकाल्न सकिन्छ। फेरि समस्या नभएको भन्ने होइन, समस्याहरू हुँदाहुँदै पनि समस्या हामी चाहिँ अहिले झन्डै झन्डै 18 घन्टाभन्दा धेरै समय हामी जनप्रतिनिधिहरू खटिरहेका छौँ। त्यो कारणले गर्दा केही न केही परिवर्तन आएको छ।
भनेपछि तपाईँले नेतृत्व गरेको नगरपालिकाको काममा अथवा चाहिँ कार्य सम्पादनमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
जस्तो हलेसी चाहिँ पर्यटकीय स्थल होइन, पर्यटकीय क्षेत्रको रूपमा चर्चित छ, परिचित छ, तर पछिल्लो दिनहरूमा आउँदाखेरि चाहिँ हलेसी जुन मन्दिर व्यवस्थापनमा व्यवस्थापन समितिमा खटपटहरू देखिएका छन्, विवादहरू देखिएका छन्। यो विवाद के हो खास?
यो सङ्घीय सरकारको यो चाहिँ पुरानै मानसिकता, पुरानै धङधङ्गीबाट यो समस्या सिर्जना भएको छ र यसलाई यो तहसम्म पुर्याउने चाहिँ यो राजनीतिक स्वार्थका कारणले चाहिँ नि यसलाई चाहिँ बढी रङ्गाइएको छ। मलाई लाग्छ हामीलाई प्राप्त हक अधिकारहरू भित्र बसेर हामीले यो काम गरेका छौँ। जस्तो हलेसी मन्दिर व्यवस्थापन समितिको समय अवधि सकिएको लामो समय भयो।
हजुर।
हामी निर्वाचित हुनुभन्दा अगाडि नै समय अवधि सकिएको थियो। हामी निर्वाचित भएर आइसकेपछि मैले सम्बन्धित वडाका वडा अध्यक्ष, निवर्तमान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष र विकास समितिका चाहिँ कार्यकारी निर्देशकलाई ल मिलाएर पठाउनुहोस् भनेपछि उहाँहरूले मिलाएर पठाउन सक्नु भएन। हामीलाई चाहिँ गुठी संस्थान, जिल्ला मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय खोटाङबाट उपयुक्त व्यक्तिहरूको नाम सिफारिस गरी पठाउने भनेर तागेता पत्र आएकै थियो। हामीले सम्बन्धित वडाका सम्बन्धित सङ्घ संस्था र प्रतिनिधिलाई जिम्मा दिँदा उहाँहरूले मिलाउन सक्नु भएन। नसकेपछि मैले उक्त विषयलाई नगर कार्यपालिकाको बैठकमा 17औं बैठकमा राखेर चाहिँ छलफल गराएको छु। सर्वसम्मत ढङ्गले चाहिँ निर्णय भएको छ।
जहाँ जुन नगरपालिकामा काङ्ग्रेसको मात्रै नेतृत्व छैन, धेरथोर नेकपासँग सम्बद्ध साथीहरू पनि हुनुहुन्छ त्यहाँ। अनि त्यहाँ झनै हामी सबैले सर्वसम्मत गरेर निर्णय गरेर पठाएको व्यक्तिको नामहरू जिल्ला प्रशासन कार्यालयले हेरफेर गरेर पठायो। त्यो पनि चाहिँ जिल्ला प्रशासन कार्यालयलाई बाध्य बनाइयो, नेकपाका साथीहरूले बाध्य बनाएर हेरफेर गरेर पठाइएको छ। गुठी संस्थानबाट त्यसलाई सदर गरेर पठायो। हामीले चाहिँ नगरपालिकाले सर्वसम्मत गरेर पठाएको निर्णयलाई काट्ने अधिकार कसैलाई पनि छैन भनेर त्यो कार्यान्वयन हुन दिइरहेको छैनौँ। स्थानीय सरकार सञ्चालन ऐनले पनि प्रष्टसँगले बोलेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाइदिएको चाहिँ छ नमुना कानुनहरू छ। नमुना कानुनमा चाहिँ नगरपालिका कार्यविभाजन नियमावली 2074 मा पनि प्रष्टसँगले भनेको छ। त्यसको परिच्छेद 5, 6, 7, 8, 9 मा प्रष्टसँगले भनेको छ। यी सबै हुँदाहुँदै पनि संविधानले दिएको, स्थानीय सरकार सञ्चालन ऐनले दिएको, मन्त्रालयले पठाइदिएको कानुन र हामीले चाहिँ नगरसभाले पारित गरेको कानुनहरूमा पनि सबै व्यवस्था भएको छ भने यी माथि हस्तक्षेप गर्न खोजिरहेको छ। मलाई लाग्छ यसलाई आज त मैले बोल्नै पर्छ। हामी नगरपालिकाले एकपछि अर्को राम्रो काम गरेपछि हाम्रो काम र प्रगतिबाट आत्तिएर नगरपालिकालाई अल्मल्याउनको लागि यो खालको अनावश्यक बखेडा, यो कुनै समस्या होइन, कुनै विधि र प्रक्रियाबाट आएको छ। यो विधि र प्रक्रियालाई चाहिँ आफ्नो चाहिँ पहुँच शक्ति छ भनेर नगरपालिकालाई कमजोर बनाउन जुन खोजिएको छ, यसले हामीलाई अल्मल्याउन खोजिएको छ। हामी जनताको पक्षमा काम गरेका छौँ, जनताको पक्षमा निर्णय गरेका छौँ। यसको लोकप्रियतादेखि आत्तिएर केही साथीहरूले यो खेल्न गरिरहेको छ। यति मात्रै नभएर अब हलेसी हामी कहिलेकाहीँ विभिन्न बहसमा भन्ने गर्छौँ, हलेसी एक नम्बर प्रदेशकै प्रमुख आम्दानीको स्रोत हो भनेर भन्ने गर्छौँ। म त भन्छु एक नम्बर प्रदेशको मात्रै होइन, हलेसीलाई व्यवस्थित गर्न सकियो भने नेपालको अर्थतन्त्रमै महत्त्वपूर्ण योगदान पुर्याउने ठाउँ हो। धार्मिक हिसाबले, पर्यटकीय हिसाबले संसारमा त्यस्तो ठाउँ कहीँ पनि छैन जहाँ हलेसीमा छ। हाम्रो नगरपालिकामा छ तीनवटा धर्मको सङ्गम स्थल, एकै गुफालाई, एउटै शिलालाई तपाईँ हेर्नुहोस्, आज संसारमा धर्मको नाममा, जातका नाममा लडाइँ झगडा भइरहँदाखेरि हलेसीमा एउटै शिलालाई, एउटै गुफालाई हिन्दू, किराँत, बौद्ध सबैले आफ्ना आस्था, परम्परा, संस्कार अनुसार पुज्ने गर्छ। गुफाको बनोट पनि त्यस्तै अलौकिक छ। भने पर्यटकीय हिसाबले, धार्मिक हिसाबले अहिले पनि अत्यन्त धेरै फ्लो छ। यसलाई व्यवस्थापन गर्न सकियो, उचित प्रबन्धन गर्न सकियो। यति मात्रै नभएर नगरपालिकामा यस्तो धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण थाकथलोहरू अरू पनि छन्, तिनीहरूको पहिचान गर्न खोजिरहेको छौँ, हामी गरिरहेको छौँ। र समग्र एकीकृत गुरु योजना, बृहत्तर गुरु योजना निर्माण गरिरहेको छ नगरपालिकाले। यसमा पनि बाधा सिर्जना गर्छन् साथीहरू। कस्तो मानसिकता होला यो मानसिकताले हाम्रो समाजलाई कहाँ पुर्याउँछ?
तर तपाईँहरूले राम्रो काम गर्यो अथवा नगरपालिकाले गरेका राम्रा कामले त जुन सरकारले नारा दिएको छ नि, सुखी नेपाली समृद्ध नेपाली भन्छ, यसलाई नै योगदान पुग्ने हो। तर यस तपाईँहरूको चाहिँ जुन कुरा सुन्दाखेरि तपाईँहरूलाई चाहिँ असहयोग गर्ने, तपाईँहरूको मनोबल घटाउने काम गरिरहेको जस्तो देखिन्छ। यस्तो हुनु त दुर्भाग्यपूर्ण होइन र?
अघि मैले भने यो त दुर्भाग्यपूर्ण हो। एउटा नेतृत्वले दिने अभिव्यक्ति र गर्ने कामले चाहिँ उसको सबै कुरा निर्धारण गर्छ भने चाहिँ, अनि मैले यो पनि भनेको छु, त्यहाँ चाहिँ उसको नेतृत्व र प्रभावमा रहने मान्छेको भविष्य पनि त्यहाँ निर्भर रहन्छ। र मैले भन्ने थिएँ, हामी नगरपालिकाबाट निर्वाचित भएर आइसकेपछि सबभन्दा पहिलो काम हामीले हलेसीलाई बनाउनुपर्छ भनेर लाग्यौँ। हलेसी नबनाइकन नगरपालिका बनाउन सकिन्न, किनभने प्रमुख आम्दानीको स्रोत नै हलेसी हो।
हलेसीलाई तपाईँले कसरी बनाउनुहुन्छ?
हामीले बनाउने सवालमा पहिलो नम्बरमा सार्वजनिक घर टहराहरू, जग्गाहरू, मन्दिरका जग्गाहरू मिचेर बनाएको घर टहराहरूमा आफैले चाहिँ डोजर चलाएर हटाएँ। जहाँ गए निर्वाचनमा मसँगै चुनाव लड्ने मेरा पार्टीका साथीहरूको घर पनि थियो, उहाँहरू अहिले बेला बेला पार्टी छोडे भनेर भन्नुहुन्छ। भने मैले नेपाली काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्थ्यो, मैले आगामी चुनावलाई हेरेर होइन, आगामी पुस्ताको भविष्यलाई, आउँदो चुनावमा मेरो भविष्य कता जान्छ भन्ने मलाई चिन्ता छैन।
नेपाली काङ्ग्रेसका मान्छेहरू।
आगामी पुस्ताको भविष्य कतातिर जान्छ भन्ने मलाई चिन्ता छ। हलेसीलाई अब 100-200 वर्ष पछाडि आउने पुस्ता र प्रविधिले पनि एक्सेप्ट गर्न सक्ने खालको दूरदर्शी योजना बनाउन सकियो भने मात्रै हलेसी बनाउन सकिन्छ, जसका माध्यमबाट नगरवासी मात्रै नभएर नेपालले नै गौरव गर्ने खालको चाहिँ गन्तव्यको केन्द्र बन्न सक्छ। त्यो भएर हामी लागिरहेको छौँ। पहिलो नम्बरमा हामीले सार्वजनिक जग्गाहरू मिचेर बनाएको घर टराहरू हटायौँ हामी। अब अहिले बृहत्तर गुरु योजना निर्माण गरिरहेको छ, जसमा मेरो दृष्टिकोण होइन, मभन्दा माथिल्लो लेभलको विषय विज्ञहरूको दृष्टिकोणबाट, कन्सेप्टबाट अब नगर त्यसको चाहिँ गुरु योजना निर्माण तयार गरिनुपर्छ भनेर हामीले नेपालका प्रतिष्ठित विज्ञहरू सम्मिलित एउटा गुरु योजनाको कार्यदल बनाएका छौँ। यसमा बसेर सल्लाह गरौँ, आउनुहोस्, यसको नेतृत्व तपाईँहरूले लिइदिनुहोस् भन्दा पनि साथीहरू तर्सिनुहुन्छ। मैले मेरो पार्टी भनेको छुइनँ, साथीहरूलाई, माननीयजीहरूलाई ल तीन खालको समिति बनाऊ, एउटा प्रदेश स्तरीय बनाऊ, सङ्घीय स्तरीय बनाऊ। प्रदेश स्तरीय तपाईँहरूले नेतृत्व गर्नुहोस्, सङ्घीय स्तरीय तपाईँहरूले बनाउनुहोस् भन्दा पनि उहाँहरू चाहिँ तपाईँहरूले काम गर्नु भन्दा पनि आत्तिनुहुन्छ। आत्तिनुपर्ने कारण त केही पनि छैन। अहिले त हामी कहाँ जाने, मलाई पार्टी सङ्गठनको काम गर्नको लागि जिम्मेवारी छ र मान्यजीहरूलाई पनि पार्टीको एउटा चाहिँ काम गर्ने जिम्मेवारी छ, समग्र हामी सबैको साझा भएर काम गर्ने जिम्मेवारी छैन र। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी बृहत्तर गुरु योजना निर्माण गर्न खोजिरहेका छौँ, लागिरहेको छौँ। करिब त्यसको चाहिँ अहिले हामीले हलेसीको चाहिँ घर जग्गाहरूलाई पनि बिक्री वितरणलाई पनि रोक लगाएको छौँ र अहिले चाहिँ गुरु योजना बनाइरहेको छौँ। बृहत्तर गुरु योजना विषय विज्ञहरूको टिमबाट बनिरहेको छ र अब हाम्रो हर नगरपालिका हर काम अब योजनाबद्ध हुन्छ। विगतको चाहिँ मैले जुन अभ्यास हेरेँ, हामी पछाडि पर्नुपर्ने धेरै कारणहरू छन्, अविकसित हुनुपर्ने धेरै कारणहरू छन्। तीमध्येको एउटा कारण पहिले काम अनि त्यसपछि डिजाइन इस्टिमेट अनि भुक्तानी। अब हामी पहिले डिजाइन इस्टिमेट, लागत निकाल्ने अनि त्यस पछाडि काम गर्ने अनि योजनाले पुर्याउने सकारात्मक र नकारात्मक प्रभावको बारेमा विश्लेषण गरेर मात्रै अब नगरपालिकाले काम अगाडि बढाउँछ। अहिले हचुवाको भरमा योजनाहरू बनाउँदाखेरि वास्तवमा एउटा सानो सोच हचुवाको भरमा प्रतिशोधी भावनाबाट योजनाहरू निर्माण गर्दाखेरि धेरै त्यस्ता नेपालका योजनाहरू अलपत्र परेको छ। त्यसले निकै ठुलो क्षति पनि बेहोरेको छ, मान्छेले सेवा सुविधाहरू पनि वञ्चित भएको छ। भनेको मतलब के भने आज योजना बनाउने, भोलिको बढ्दो जनसङ्ख्यालाई धान्न नसक्ने र त्यो निकाममा हुने अवस्था छ। त्यसो हुनाले गर्दाखेरि अब यही गतिले जनसङ्ख्याको वृद्धि बढ्दै जाँदाखेरि, अब विभिन्न प्रविधिहरूको चाहिँ विकास हुँदै जाँदाखेरि, मान्छेको इच्छा चाहनाहरू वृद्धि हुँदै जाँदाखेरि अब 100 वर्ष पछाडि हामी सबैको आवश्यकता माग यो हुन सक्छ भनेर 100 वर्ष पछाडि आउने पुस्ताले प्रविधिले स्वीकार गर्न सक्ने खालको चाहिँ अब मास्टर प्लान बनाउनुपर्छ भनेर हामी लागिरहेको छौँ।
राईजी, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो नगरपालिकामा भएका समसामयिक विषयमा एउटा कुरा राख्ने अवसर, महत्त्वपूर्ण अवसर दिनुभयो। तपाईँ र तपाईँको सम्पूर्ण मिडियाका टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिका खोटाङका मेयर इभन राई। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।